आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र यतिखेर चाहिँ हामी राप्ती नगरपालिकाको 2 नम्बर वडा सरोज प्रजाको घरमा रहेका छौँ र तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ our fun Nepal television, online television र क्यामेरामा हुनुहुन्छ सुन्दर श्रेष्ठ, म गोपाल विश्वकर्मा उपस्थित भइसकेका छौँ। र मैले तपाईँलाई जानकारी गराइहालेँ, म यतिखेर राप्ती नगरपालिका पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा रहेको छु र सरोज प्रजाको निवासमा। यतिखेर तपाईँलाई धेरैलाई थाहा छ, सरोज प्रजाले चाहिँ केही समय अगाडि चाहिँ प्यारा मोटर उडाएर चाहिँ एउटा कीर्तिमानी कायम गर्नुभएको थियो र त्यसपछि गएर उहाँले चाहिँ मिनी प्लेन निर्माण गर्दै हुनुहुन्थ्यो र अहिले आएर चाहिँ उहाँले चाहिँ यो एयरबोट निर्माण गर्दै हुनुहुन्छ। एयरबोट तपाईँले देख्न सक्नुहुन्छ, यो लगभग लगभग निर्माणाधीन अवस्थामा रहेको छ र हामी सरोज प्रजाको घरमा आइरहँदाखेरि सरोज प्रजा चाहिँ यहाँ चाहिँ यो एयरबोट निर्माणका लागि चाहिँ एकदम भनौँ न जोडका तोडका साथ चाहिँ उहाँ लागिराख्नु भएको छ, कडा परिश्रमका साथ चाहिँ उहाँ लागिराख्नु भएको छ। यो एयरबोट हो र एयरबोट उहाँले चाहिँ केही दिनपछि मात्रै योलाई परीक्षण गर्ने भन्ने कुरा पनि जानकारी गराउनु भएको छ। र यो एयरबोट लगभग लगभग धेरै काम सकिसकेको छ र यहाँ हामी यो उहाँको निवासमा आएका छौँ र यहाँ चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ र उहाँले चाहिँ यो बोट निर्माण गर्ने क्रम चाहिँ जारी रहेको छ। देख्न सक्नुहुन्छ तपाईँले, यो एयरबोट हो र यो चाहिँ हावाबाट चल्ने डुङ्गा भनेर पनि भन्छौँ र उहाँसँग हामी केही कुराकानी गर्छौँ, केही समय पछाडि उहाँसँग कुराकानी गर्छौँ र यो अहिले चाहिँ उहाँले निर्माण गर्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
नेपालमा छैन यो चाहिँ।
हजुर नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो online television our fun Nepal हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दलाई र यतिखेर चाहिँ क्यामेरामा सुन्दर श्रेष्ठ, म गोपाल विश्वकर्मा हामी उपस्थित भइसकेका छौँ र केही समय अगाडि पनि हामीले तपाईँलाई देखाएका थियौँ कि राप्ती नगरपालिका वडा नम्बर 2 मा रहेका छौँ हामी। र यतिखेर चाहिँ तपाईँलाई धेरैलाई थाहा छ कि सरोज प्रजाको विषयमा र सरोज प्रजाले केही महिना अगाडि मात्रै उहाँले चाहिँ प्यारा मोटर उडाएर चाहिँ एउटा कीर्तिमानी कायम गरिसक्नु भएको छ र सारा नेपालीलाई छक्क बनाउनु भएको छ। एउटा इतिहासमै पहिलोचोटि हुनसक्छ यो र यो प्रयास गर्नुभएको छ। भर्खरको मात्रै एउटा युवाले चाहिँ यति ठुलो काम गरेर चाहिँ एउटा चकित बनाउने काम पनि गर्नुभएको छ र उहाँले चाहिँ त्यो प्यारा मोटर उडाइसके पछाडि मिनी प्लेन निर्माण गर्दै हुनुहुन्थ्यो र मिनी प्लेनको पनि लगभग तयारी अवस्थामा रहनु भएको छ र परीक्षण गर्ने तयारी अवस्थामा आउँदैछ र केही समय केही काम चाहिँ सकिसकेको छ। र पछिल्लो समयमा उहाँले चाहिँ एयरबोट हावाबाट चल्ने डुङ्गा चाहिँ निर्माण गर्दै हुनुहुन्छ र तपाईँले देख्नुभयो, हामीले चाहिँ देखायौँ पनि तपाईँलाई, यतिखेर हेरिराख्नु पनि भएको छ। र मसँग प्रत्यक्ष रूपमा सरोज प्रजा यतिखेर हुनुहुन्छ। म सरोज प्रजाको निवासमै आएको छु र सरोजसँग म कुराकानी गर्छु। समग्रमा उहाँसँगको कुराकानी तपाईँले हेर्न सक्नुहुन्छ। सरोजजी, यहाँलाई स्वागत छ our fun नेपालमा।
नमस्कार।
सन्चो आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
एकदमै व्यस्त हुनुहुन्थ्यो, असिन र पसिन भइराख्नु भएको छ होइन, काम गरिरहनु भएको थियो, थोरै समय निकाल्यौँ। अहिले यो एयरबाट भनौँ न, यो हावाबाट चल्ने डुङ्गा एयरपोर्ट भनेर भन्छौँ हामी होइन, यो चाहिँ कस्तो किसिमको डुङ्गा हो, कसरी चाहिँ उडाउनुहुन्छ, के अरे चलाउनुहुन्छ, परिचालन गर्नुहुन्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
अब अरूमा चाहिँ मोटर बोट हुन्छ, त्यो चाहिँ नेपालमा छ। अब नेपालमा चाहिँ अहिले चाहिँ यो बोट मैले बनाएको बोट चाहिँ छैन। कस्तो भने यो चाहिँ एयरको हावाको प्रेसरले चाहिँ अगाडि बढ्ने हो। जस्तै अब प्यारा मोटर अगाडि बढाएको थियो नि, जसै त्यो पनि यो चाहिँ हावालाई काटेर हावालाई चाहिँ एकदम प्रेसर पछाडि धकेलेर अनि यो बोट चाहिँ अगाडि बढ्ने हो। अब यो चाहिँ पोखरीहरू यस्तै माछा ताल माछाको उसमा लगेर हाल्दा नि यसलाई माछालाई केही असर गर्दैन यसमा चाहिँ, किनकि ब्लेडै हुँदैन यो चाहिँ। त्यस कारण यो चाहिँ एयरबोट हो। यो चाहिँ अब जस्तै तल चाहिँ इन्जिन ब्लेडहरू चाहिँ ढुङ्गामा ठोकिला, के झारहरूमा अल्झिला भने त्यो डर भर पनि छैन, झारमा पनि मजाले चलाउन सकिन्छ। त्यही भएर यसलाई एयरबोट भन्छ।
भनेपछि एउटा समथर भूभाग जमिनमा पनि यसलाई चाहिँ चलाउन सकिने भयो।
हजुर, जमिनमा पनि यो चाहिँ घोटेर चलिन्छ। जस अब हामीले एउटा केही बाटामा चाहिँ मान्छे राखेर धकल्छ नि, त्यस्तै गरी यो धकलिन्छ हावाको प्रेसरले।
अनि यो धकालिँदाखेरि त त्यो चाहिँ बिल्कुल त्यो काठको हो, प्लाईको हो, त्यो खिने ओर्ने होइन, त्यो भाँचिने टुट्ने फुट्ने हुँदैन।
अब भन्नाले अब जमिनमा पनि गुड्न सकिन्छ भन्ने कारण चाहिँ अब जमिनमा गुडाउने होइन, तर केही गरी आपद विपदमा चाहिँ अब केही गरी पाखामा आइहाल्यो भने ढुङ्गामा केही गरी चाहिँ ढुङ्गा अलि थोरै पानीमा पनि जान पऱ्यो भने चाहिँ केही असर गर्दैन। अब ब्लेडलाई कुनै कुनै कारणले पनि छुँदैन। यसको चाहिँ जुन प्रोपाइलर पङ्खा माथि नै हुन्छ, अनि त्यस कारणले चाहिँ यसको इन्जिन जति पनि चाहिने मेन भाग चाहिँ माथि नै हुन्छ। त्यस कारण चाहिँ यसलाई चाहिँ केही नि त्यसो असर पर्दैन भन्नु खोजेँ। तर अब त्यो जमिनमा गुडाउँदा नि केही फरक पर्दैन भने चाहिँ जमिनमा गुडाउनु चाहिँ मिल्दैन, त्यही भएर चक्का हाल्यो भने चाहिँ मिल्छ मजाले फेरि।
केही जानी झरिहाल्यो भने पनि त्यसमा रिस्क चाहिँ हुँदैन भन्न खोज्नु भएको तपाईँले।
हजुर, रिस्क हुँदैन। अब अरू चाहिँ अब ब्लेडहरू चाहिँ धेरै जस्तो ढुङ्गामा ठोकिने अनि केही झिलोहरूमा अल्झिने त्यस्तो हुन्छ। अब खोलाहरूमा अब बल्छी थापिरहन्छ, कोही तिहारीहरू थापिरहन्छ, त्यसमा पनि यो चाहिँ माथि माथि चाहिँ हिँडिरहन्छ कि जे होस् त्यो ब्लेडले चाहिँ ब्लेडको प्रेसरले जाने होइन कि पानीको प्रेसरले अगाडि बढ्ने होइन कि हावाको प्रेसरले अगाडि बढ्ने हो। त्यही भएर त्यस्तो केही उस छैन, यसमा चाहिँ खतरा छैन।
पक्कै पनि यो चाहिँ कहिले परीक्षण गर्ने सुरसारमा हुनुहुन्छ तपाईँ?
अन्त 22 गते गर्ने भनेको, तर त्यो पहराको इन्जिन अलिक ढिलो हालिदिनु भयो, अनि इन्जिन चाहिँ हिजो भर्खर आइपुग्यो। अनि त्यही भएर आज हिजोबाट काम सुरु गरेको, अनि आज इन्जिन चढाउँछु। इन्जिन चढाएर यसको अब 27 गतेतिर काठमाडौँ जान्छ, अब त्यसपछि आएर अनि परीक्षण गर्छ।
पक्कै पनि केही समय पछाडि परीक्षण गर्ने, लगभग काम समाप्त भइसकेको छ भन्ने कुरा पनि तपाईँले जानकारी गराइसक्नु भएको छ होइन? त्यो कतिको डरको महसुस हुँदैछ? लगभग तपाईँले परीक्षण गर्नुहुन्छ, ठुल्ठुलो नदीमा गर्नुहोला होइन, त्यो गराइरहँदाखेरि केही व्यक्तिहरू पनि राख्नुहोला, कतिको चाहिँ रिस्क र त्यो डरको महसुस चाहिँ कतिको भइरहेछ तपाईँलाई?
पानी हो, अब पानीमा अब त्यही डर त हुँदैन, के डर होला र, डर त छैन। अब त्यही पनि लाइफ ज्याकेट लिएर गइरहेको हुन्छ, त्यही पनि डर छैन। अब पानी नै छिरेर अब डुङ्गै पल्ट्यो भने चाहिँ अब त्यो चाहिँ के भन्न सकिँदैन, तर पानी चाहिँ जे होस् सकेभर यसलाई छिरेर दिँदैन। यसको चाहिँ अब यसलाई म वाटर प्रुफ बनाउँछु पटिङ गरेर, हिजो यसको सामान चाहिँ ल्याइसकेको छु। अब त्यो डर चाहिँ छैन खासै।
पक्कै पनि तपाईँ भर्खरको मात्रै युवा हुनुहुन्छ होइन, यो बेलामा त चाहिँ भनौँ न कतै तपाईँ जस्तै युवाहरू धेरै परदेश भासिनु भएको छ होइन, विदेशतिर गएर चाहिँ आम्दानी गर्नुभएको छ, नेपालमै केही काम गर्नुभएको छ। तपाईँ चाहिँ यस्तो नयाँ नयाँ काम गर्दै हुनुहुन्छ कि? केही समय अगाडि प्यारामोटर उडाउनु भयो, सबैलाई चकित बनाउनु भयो होइन, 40 मिनट जति नेपाली आकाशमा चाहिँ एउटा प्यारामोटर उडाउनु भयो, त्यसपछि गएर चाहिँ मिनी प्लेन पनि निर्माण गर्दै हुनुहुन्थ्यो, अहिले फेरि यो चाहिँ एउटा हावाबाट चल्ने डुङ्गा निर्माण गर्दै हुनुहुन्छ। यो नयाँ नयाँ सोच चाहिँ कसरी आउँछ हौ तपाईँमा?
अब यस्तै अब अरूलाई चाहिँ अब खासै अब अरूलाई चाहिँ अब विदेश जानलाई मनपर्छ होला, राम्रो लाग्यो, तर मलाई चाहिँ विदेश ठिक लागेन। कतिपयलाई त राम्रो पनि हुन्छ, मलाई चाहिँ राम्रो भएन, त्यस कारण म फर्केर आएँ। अब फर्केर आएपछि अब नेपालमा केही नगरी बस्न खान सकिँदैन, गर्न सकिँदैन, त्यही भएर अब यस्तै नयाँ नयाँ बनाइरहनु अब हातमा सिप छ, अब जानिरहेको छु भनेर अब बुवा मम्मीले फुल सपोर्ट दिनुभयो। त्यसपछि अगाडि बिस्तारै बिस्तारै अगाडि बढ्दै गएँ। अब अहिले यहाँसम्म आइपुगेको छु, त्यस कारण नयाँ नयाँ बनाइरहन्छु। अब यो सकेपछि फेरि अर्को थाल्छु, अब बनाइरहन्छु, यसै गरी अगाडि अगाडि बढिरहन्छु नयाँ नयाँ बनाएर।
यसरी नयाँ नयाँ काम गर्नुभएको छ, सबैको मन जित्नु भएको छ होइन, तपाईँले पाउनु चाहिँ भयो के पाए जस्तो लाग्छ तपाईँलाई?
अब जे होस्, अब पहिला सरोज भन्दाखेरि अब चिन्थेन, अब अहिले नेपालमा लगभग 80%ले चिन्छ। अब सरोज चेपाङ अब जुन प्यारामोटर उडाएको भने नि तपाईँ नि हुनुहुन्छ भन्छ, यसरी भन्छ, खुसी लाग्छ। अब जुन सम्मान थिएन त्यो सम्मान पाएको छु अहिले। अब मैले चाहिँ यस्तो है, फेरि एउटा मैले कमेन्ट पनि हेरेको थिएँ, अनि हजुरले हालेको कमेन्टमा चाहिँ के लेखेको थियो भने त्यहाँ के प्लेन चाहिँ बिच काममै रोक्यो, यो चाहिँ चर्चामा आउनको लागि यस्तो गरेको भनेको, तर त्यसको लागि चाहिँ मैले गरेको होइन। अब मैले भनिरहेको छु बारम्बार, अब आर्थिक कमी छ, अब इन्जिन छैन, मेन इन्जिन छैन, अब त्यो पनि काम सुरु हुन्छ भनिरहेको छु। अब त्यो कारणले चाहिँ रोकेको होइन। अब त्यो भुरा खेलेको, ए भुरा खेलेन यताउति भनिरहेको थिएँ, तर त्यो खेलेको चाहिँ होइन। अब यो बोर्ड पनि केही दिनमै अब चाहिँ परीक्षण हुँदैछ। त्यस कारणले त्यो जुन कमेन्ट हानिदिन्छ नि, अब जे होस् नराम्रो कमेन्ट चाहिँ नहानिदिनु होला। अब त्यो अब मिनी एयरक्राफ्ट पनि अब सुरु हुँदैछ बनाउनलाई, अब इन्जिन पाइसकेको छ। अब त्यसको लागि अब त्यो भुरा खेलेको चाहिँ होइन, त्यो मिनी एयरक्राफ्ट बनाउनु नसकेर बनाएको छैन। अब इन्जिनियरहरू आएर नापी भएर गइसक्यो, राम्रै छ, अब राम्रै कमेन्ट दिइरहेको छ। अब उनीहरूलाई थाहा नसुरको जे बोलिदिने हुने कि, अब कमेन्टमा जे लेखिदिने हुने, अब उनीहरूलाई परेको छैन, गरेको छैन, अब यही हो, आफू पनि गर्दैन, अरू पनि गर्न दिँदैन कि त्यस्तो मान्छेले। अनि त्यही भएर म भन्छु भनेर बसिरहेको थिएँ, हजुरहरू आएपछि त्यो इन्टरभ्यूमा, अनि त्यो आज भन्नु पाएँ। अनि त्यो भन्दा चाहिँ दुईजनाले भनेको थियो त्यहाँ, एउटाले चाहिँ भुरा खेलेको जस्तो यो भुरा खेलेको हो भने यताउति यहाँ भन्दा थियो, एउटाले चाहिँ अब गर्न सकेन, गर्न नसकेपछि किन गर्नु, यो चर्चामा आउनको लागि हो यस्तो गरेको, यस्तो चाहिँ नगर्नु ल भनेको थिएँ। त्यसको लागि चाहिँ गरेँ होइन, चर्चामा आउनु, चर्चामा यसै चर्चामा आइसकेको छु अब होइन। अब प्यारामोटर उडाएँ, प्यारामोटर उड्यो, त्योभन्दा कति गर्ने र अब गर्दैछु बिस्तारै। अब अलिकति हुन्छ नि, अब नातिनीहरूलाई यस्तो भन्नु कहाँ कहाँ अब सिधै कमेन्ट नराम्रो नराम्रो जेपिटी कमेन्ट बोलिदिन्छ कि, अब बोलिदिने मनमा अलिकति खिन्नु हुने कि, त्यही भएर अब त्यो
पक्कै पनि सरोज त्यो चामलमा पनि एक दुईवटा चाहिँ बिहे हुन्छ अरे कि होइन, ती कुराहरूलाई चाहिँ अब भनौँ न कसैले कमेन्ट गरेको भरमा तपाईँ हतोत्साहित हुनुपर्ने चाहिँ त्यो देखिँदैन। त्यसलाई चाहिँ एउटा प्रेरणाको स्रोतमा बदल्नु होला होइन। हामी पनि त्यो जानकारी गराउन चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्द, पक्कै पनि उहाँले गर्नुभएको मेहनतले यतिखेर चाहिँ करोडौँ नेपालीहरूको मन जितिसकेको छ र तपाईँले पनि बुझ्न सक्नुहुन्छ उहाँ चाहिँ एउटा सीमान्तकृत वर्ग, एउटा चेपाङ समुदायको व्यक्ति, युवा, जसले चाहिँ सबैको मन जितेर अगाडि बढ्नु भएको छ। उहाँले चाहिँ सक्दो गर्नुभएको छ भनौँ, उहाँले गर्न सक्ने काम प्राय धेरैले नसक्नुहुन्छ, त्यो उहाँले पनि त्यो आग्रह गर्नुभएको छ। अलिक मनमा खिन्न लागेको कुरा चाहिँ व्यक्त गर्नुभयो तपाईँले। अनि भन्नुभयो नि तपाईँले त धेरैले चिन्नुहुन्छ होइन, बाटोमा भिडिरहँदाखेरि सरोज प्रजा भनेर कतिको बोलाउनुहुन्छ तपाईँलाई चाहिँ?
बोलाउँछ। अब मैले चाहिँ चिनेँ, खासै मैले चिने हुँदैन, अब मलाई चाहिँ उहाँहरूले चिन्नु हुँदो रहेछ। अनि म हिजो नारायणघाट गएको थिएँ कि, नारायणघाट खाना खान पसेको थिएँ, अनि त्यहाँ पनि अनि कुरो गरिरहनु भएको थियो कि सरोज प्रजा भने यो भनेर त कुरो गरेको थिएँ, अनि हात साथ मिलाएँ। अनि म चाहिँ चिन्दिनँ खासै अब है, उहाँले चाहिँ चिन्नु हुँदो रहेछ, खुसी लाग्छ यसमा,
कस्तो लाग्छ त्यति बेला चाहिँ? ठ्याक्क कसैले अब नचिनेको ठाउँमा पनि होइन, ओहो सरोज प्रजा भनेर हात मिलाउँदाखेरि तपाईँसँग फोटो खिच्न चाहने मान्छेहरू होलान् होइन, बसेर अनि परिचय गराउनु भयो होला, त्यति बेला चाहिँ ठ्याक्कै कस्तो महसुस लाग्छ भनिदिनुहोस् न,
एकदम खुसी आनन्द आउँछ। अब जे होस्, अब मैले नचिनेको मान्छेले अब मलाई उल्टै चिनेर बोलाउनुहुन्छ, त्यसमा धेरै खुसी लाग्छ। अब यस्तै गरी अब हुन्छ नि, अब मान सम्मान पाइरह्यो भने म नयाँ नयाँ चिज बनाएर गइरहने छु। अब हुँदैछ पोखराको अङ्कल, अब अङ्कलले पनि अब सपोर्ट दिँदै हुनुहुन्छ। अब यस्तै भयो भने अब नयाँ नयाँ यस्तै गरी नयाँ नयाँ जुन नेपालमा चाहिँ नभएको यस्तै गरी बनाउँदै, अब नसक्ने काम चाहिँ म गर्छु भन्दिनँ, अब मैले सक्ने सक्ने काम चाहिँ म गर्दै जानेछु। अब यसमा चाहिँ भन्नेछु, अब कमेन्टमा चाहिँ नराम्रो नलेखिदिनु होला, त्यही आग्रह गर्दछु म चाहिँ।
बुझिदिनु होला होइन। यतिखेर चाहिँ केही हामीलाई सुन्नमा पनि आएको थियो, अब सरोज चाहिँ नेपालबाट चाहिँ 10 जना उत्कृष्ट व्यक्तिहरूलाई सम्मान गरिँदैछ, त्यसमा चाहिँ सरोज पनि पर्दैछ भन्ने कुरा सुन्नमा आएको थियो, कतिको साँचो हो?
यो साँचो मलाई हिजो फोन आएको थियो काठमाडौँबाट, प्रधानमन्त्रीज्यूले चाहिँ मलाई सम्मान गर्ने भन्नुभएको छ अरे। अनि
प्रधानमन्त्रीबाट सम्मानित हुँदै हुनुहुन्छ,
हजुर त्यो भन्नुभएको थियो हिजो 10जनामा छानिएको रहेछ नेपालमा, 10जना छानिएकोमा चाहिँ मन परेको रहेछ। त्यसमा चाहिँ अब पुरस्कारमा चाहिँ जुन आर्थिक पुरस्कारमा चाहिँ म परेको रहेछ, अरू चाहिँ त्यस्तै खै मैले त्यति साह्रो चाहिँ बुझेको
पुरस्कारको राशि तोकिएको छ कि छैन?
छु। पुरस्कारको राशि तोकेको छ
कति छ त्यसको राशि?
1 लाख रुपियाँ भनेको छ, अनि अरू पुरस्कारहरू पनि दिने भन्नुभएको छ।
पक्कै पनि धनराशि भन्दा पनि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीबाट चाहिँ त्यो पुरस्कार लिन पाउनु भनेको सबैभन्दा गौरवको कुरा होइन। ल बधाई पनि दिन चाहन्छु तपाईँलाई। कहिले हुँदैछ त्यो चाहिँ कार्यक्रम चाहिँ?
अब कार्यक्रम 26 गते जानुपर्ने यहाँबाट, 27 गते हुँदैछ। अब 27 गते 26 गते हिँड्छु यहाँबाट म।
कस्तो लाग्दैछ तपाईँलाई?
खुसी, एकदम खुसी लागिरहेको छ। अब जस प्रधानमन्त्रीज्यूको हातबाट चाहिँ अब पुरस्कार लिनु पाउनु भने अलिकति सौभाग्य कुरो नै हो।
एकदम आनन्द लागिरहेछ, खुसी लागिरहेछ होइन, एकदम फेरि पनि बधाई दिन चाहन्छौँ। अनि यसरी चाहिँ आर्थिक सङ्कलन कसरी गरिराख्नु भएको छ, जब खर्च पनि देखिन्छ यहाँ त होइन, बोट निर्माण गर्दै हुनुहुन्छ, अरू पनि धेरै काम गर्दै हुनुहुन्छ, त्यो निर्माण गरिरहँदाखेरि अरू धेरै काम गरिरहँदाखेरि त आर्थिक कुराहरू पनि चाहिन्छ, कसरी यसलाई म्यानेज गरिराख्नु भएको छ?
अब कमेन्टमा चाहिँ अरूले पनि भनेको छ यो पैसा खानको लागि यताउति भनेको छ, तर पैसा खानको लागि होइन, पैसा खानको लागि हो भने चाहिँ मैले मेरो बुवाको पैसा त्यत्रो भ्याउँथेन होला, म बाइक चढाएर हिँड्थेँ होला, त्यत्रो 6-7 लाख रुपियाँको केहीमा लगानी गर्थेँ होला, यस्तो गरेर देखाउने थिएन। अब त्यो एउटा नाम कमाउनुको लागि एउटा केही गरेर देखाउँछु भनेर गरेर देखाएको। अब यो चाहिँ अब अङ्कलले मैले भनिहालेँ, तिलक लामा अङ्कलले चाहिँ पैसा हालिदिनु भयो, अनि पैसा हालिदिनु साथै मैले सामान ल्याएर बनाउनु सुरु गरिहालेँ। अब उहाँ तिलक लामा दाइले चाहिँ मलाई विश्वास गरेर हालिदिनु भएको छ त मैले पनि उहाँलाई विश्वास त दिनु पऱ्यो। अब त्यो अब एक दिन मात्र अब खाएर त पुग्दैन, एक दिन मात्र कमाएर त पुग्दैन। त्यस कारणले अब उहाँले एक दिन अब उहाँले अब यस्तै गरी काम गरिरह्यो भने अब उहाँले फेरि अरू पनि दिन सक्नुहुन्छ। अब अहिले दिनुभयो, ए अब गर्दिनँ पाइहालेँ, दिइसक्यो लिइसक्यो भनेर त्यस्तो भन्ने कुरो हुँदैन। त्यही भएर अङ्कलले 22,600 हालिदिनु भयो, पोखराको अङ्कलले 14,820 रुपियाँ हालिदिनु भयो, लगभग 15,000 भन्नुभयो, 15,000 जति हालिदिनु भयो अङ्कलले। अनि यो काम चाहिँ करिब करिब सिद्धिन लागिसक्यो। अब इन्जिन चढाउँछ आज म। त्यो मान्छेले भन्थ्यो कि पैसा खान लाग्यो दादी भन्थ्यो, अब खिन्नु हुन्छ, अब खाएको त छैन अहिलेसम्म, जे आफ्नो आफ्नै बाउको खाइरहेको छ अहिलेसम्म। त्यो अलिअलि आर्थिक सहयोगहरू अलिकति हुन्छ नि, जुन पुरस्कारको उसमा दिएको त्यो पनि अब अलिअलि ऋण अब काम हुँदैछ, अगाडि बढ्दैछ भन्छ, त्यस्तो चाहिँ नभनिदिनु होला। अब काम चाहिँ अब जति पनि मसँग आर्थिक पुगेको छ मैले त्यसमा अगाडि बढाउँदै जानेछु। अब त्यो खानालाई चाहिँ गरेको होइन, रोक्ने अब रोकेर बस्ने चाहिँ छैन, अब केही न केही चाहिँ गरिरहन्छु, त्यही भन्न चाहन्छु।
पक्कै पनि हामी पनि तपाईँलाई यतिखेर जानकारी गराउन चाहन्छौँ। एउटा युवा, भर्खरको युवा छन् होइन, सरोज चेपाङ सीमान्तकृत वर्गको केटा हुन् र केही समय अगाडि पनि मलाई पनि जानकारी आएको थियो कि धेरै व्यक्तिहरू सरोज प्रजालाई चाहिँ धेरै मोटर पार्ट्स उत्पादन गर्ने कम्पनीका व्यक्तिहरू होइन, इन्जिनियरिङ कम्पनीका व्यक्तिहरू, धेरै व्यक्तिहरू चाहिँ यदि सरोज मान्छ भने चाहिँ हामी लान तयार छौँ, राम्रो तलब दिएर राम्रो पैसा दिएर लान तयार छौँ भन्ने किसिमका कुराहरू पनि आइराखेको थियो। यदि पैसाकै लागि हो भने चाहिँ सरोज त्यहाँ पनि जान सक्थ्यो, लाखौँ मनज्ञ आम्दानी गर्न सक्थ्यो। हामी त्यो कुरा पनि तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ। पक्कै पनि यो चाहिँ एउटा नेपाललाई उच्च बनाउनको निम्ति भनौँ, नेपालमा चाहिँ केही गर्न सकिन्छ है भन्ने उद्देश्यका साथ, अभिप्रायका साथ चाहिँ सरोजले यो गरिराखेको छ। तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो कुरा चाहिँ म कसरी पनि भन्न सक्छु भने सरोजको छिमेकी पनि हुँ म, त्यही भएले गर्दा पनि यो कुरा चाहिँ म एकदम स्पष्ट रूपमा बुझ्न सक्छु। मलाई पनि थाहा छ धेरै कुराहरू। र सरोज कुराकानी गरिराखेका छौँ। घर परिवारबाट चाहिँ योभन्दा अगाडि मिनी प्लेन निर्माण गरिरहँदाखेरि, प्यारामोटर निर्माण गरिरहँदाखेरि त्यो ठुलो सहयोग रह्यो। यो एयरबोट निर्माण गर्दा चाहिँ कतिको सहयोग भइरहेछ?
अब एयरपोर्ट बनाउनु त त्यति गाह्रो पनि छैन, अब सायद मेरो लागि चाहिँ गाह्रो छैन। जे होस् अब पहिला पनि अब काठको काम गरिरहन्थेँ म घरमै हुँदाखेरि, टाटा टोटो आफैले खाट बनाउने, आफैले त्यो ऱ्याकहरू बनाउने गरिरहन्थेँ। अनि घरमा बस्नु पनि मन लाग्थेन कि टाकाटुकु यसो गरिरहन्थेँ, धेरै कराउँथेँ खालि किन यस्तो जति पनि काम पाउँदैन चलाइ चलाइ गरिरहन्थ्यो। अब बुवा मम्मीले त जहिले पनि सपोर्ट हो। अब मैले नचाहिने काम गर्दिनँ, चाहिने कामै गर्ने हो। चाहिने काम गर्ने भनेपछि बुवा मम्मीले यसरी नै सपोर्ट गरिहाल्छ। अब नचाहिने काम उडाएर हिँडेको भए चाहिँ अब के गर्थ्यो र। अब म चाहिने काममा जे पनि अब अलिकति हुनेमै गर्छु, त्यही भएर चाहिँ बुवा मम्मीले सपोर्ट दिनुहुन्छ, सकेसम्म धेरै फुल सपोर्ट दिनुहुन्छ। अब आर्थिकमा नभए पनि मुखले मात्र भए पनि दिनुहुन्छ, सकेसम्म आर्थिकले गरेर हेरिदिनुहुन्छ। अब हजुर सहयोग चाहिँ पुरै सपोर्ट छ बुवा मम्मीबाट
साथ सहयोग पाउनु भएको छ। यतिखेर चाहिँ उहाँसँग कुराकानी गरिरहँदाखेरि पक्कै पनि एकदम प्रेरणादायी कुरा पनि भइराखेको छ। घर परिवारबाट सपोर्ट आएका कुराहरू पनि उहाँले जानकारी गराउनु भएको छ। के छ सरोज, अब तत्कालै केही समय पछाडि यो परीक्षण गर्नुहुन्छ, 27 गते चाहिँ प्रधानमन्त्रीको हातबाट सम्मानित पनि हुँदै हुनुहुन्छ होइन? अब यो परीक्षण गरिसके पछाडि अरू कुनै योजना छ कि छैन?
छ। अब अरू पनि बनाउँछु म। अब यो चाहिँ अहिले यो चाहिँ एउटा जुन हुन्छ नि देखाउनको लागि हो, यसरी गर्न सकिन्छ नेपालमा, यसरी बनाउन सकिन्छ हामीले भनेर देखाउनको लागि हो। योभन्दा ठुल्ठुलो बनाउन पनि सक्छु म, 20 जना 25 जना चढ्ने बनाउन पनि सक्छु मजाले। ठाउँ अलिक ठुलो चाहिन्छ, फेरि ठाउँ यत्रो ठाउँमा चाहिँ हुँदैन। अलिक ठुलो बनाउँथेँ मैले, ठाउँ एकदम साँघुरो छ यहाँनिर। अब बोट घुमाउनलाई पनि 3-4 जना चाहिन्छ, एउटा पल्टाउनलाई पनि साँघुरो भएर एकदम एकजना अलिक ठुलो ठाउँ भए एक्लैले पल्टाउनु मिल्थ्यो। त्यही भएर अब यस्तो यो नयाँ नयाँ बनाउने धेरै योजना धेरै छ, सोच छ।
अब ठ्याक्कै यही बनाउँछु भन्ने चाहिँ अहिले सोच्नु भएको छैन। यो परीक्षण गरिसके पछाडि अरू कुनै चाहिँ होइन त्यो प्लानिङ गर्नुहुन्छ तपाईँले?
यो सिधेर यसलाई परीक्षण गर्न साथै म त्यसलाई सुरु गर्छु, तर अहिले म बनाउँछु भने चाहिँ भन्दिनँ। त्यतिखेर अब आज त्यतिखेर अब आर्थिक कोसिस अब हुन्छ, त्यतिखेर आर्थिक भयो भने बनाउँछु भनेर भन्छ। अहिले फेरि आर्थिक बनाउला, फेरि बनाउँछु भन्ला, फेरि आर्थिक नउठ्ला, फेरि मान्छेले भन्छ गफ हाने। त्यही भएर त्यो बनाउनु सुरु गरेपछि मात्र म भन्छु, नत्र अहिले भन्दिनँ।
ठ्याक्कै यतिखेर चाहिँ यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ दर्शकबिनहरूबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ तपाईँ? तन मन धन होइन प्रतिक्रियाहरू ठ्याक्कै चाहिँ हुनुहुन्छ नि, लाखौँले हेरिराख्नु भएको छ, कस्तो किसिमको अपेक्षा गर्नुहुन्छ तपाईँ?
अब नराम्रो नराम्रो कमेन्ट मात्र गर्ने पनि होइन, एकदम धेरै धेरै राम्रो कमेन्ट पनि गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब नराम्रो कमेन्ट चाहिँ सकेसम्म नगरिदिनु होला। कुनै यो पैसा खानाको हिसाबले, कुनै अब यो चाहिँ जस्तै बुढा खेलेको जस्तो चाहिँ गरेको होइन। अब जुन अब त्यो मेरो आर्थिक अलिकति कम छ, जुन मैले भनेको सामान किन्न सकिरहेको छैन त त्यो त सामान जसरी रोकिने भइहाल्यो। त्यस कारणले चाहिँ अब मलाई माया गरिदिनु हुने अब दाजुभाइ दिदीबहिनीहरू बुवा मम्मीहरूले चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु भएकोमा। अब यो हाम्रो
Our fun Nepal.
Our for नेपालमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र अब यदि खुस पऱ्यो भने अब राम्रो राम्रो पनि कमेन्ट गरिदिनु होला, तर नराम्रो चाहिँ नगरिदिनुहोस्, यही भन्न चाहन्छु।
हुन्छ सरोजजी, तपाईँ कार्यव्यस्तताका बावजुद पनि हामीलाई छोटो समय दिनुभयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।
आदरणीय दर्शकबिन, हामीले यतिखेर सरोज प्रजासँग कुराकानी गऱ्यौँ र उहाँले चाहिँ हावाबाट चल्ने डुङ्गा निर्माण गर्दै हुनुहुन्थ्यो र पक्कै पनि उहाँको सम्पूर्ण कुराहरू हामीले लियौँ र यही 27 गते चाहिँ उहाँ यही 27 गते भन्दा पनि यही 26 गते होइन, श्रावण 2075 श्रावण 27 गते चाहिँ उहाँ सम्मानित हुँदै हुनुहुन्छ नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट, र यो चाहिँ हाम्रो लागि पनि खुसीको कुरा हो। र 27 गते सम्मानित हुनुहुने सरोज प्रजालाई एकदमै बधाई दिन चाहन्छौँ। र जुन सम्मानमा चाहिँ नेपाल अधिराज्यभरिबाट चाहिँ 10जना छनौट गरिएको थियो र 10जना मध्ये चाहिँ एकजना सरोज प्रजा पनि पर्नु भएको छ। यो खुसीको कुरा हो र बधाई पनि दिन चाहन्छौँ सरोज लगायत सम्पूर्ण घर परिवारका सम्पूर्णलाई जसले हौसला दिनुहुन्छ, तपाईँलाई पनि बधाई दिँदै र यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँलाई कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिनुहोला र तपाईँको लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला भन्दै यतिखेर क्यामेरामा साथ दिनुहुने सुन्दरप्रति आभार व्यक्त गर्दै म गोपाल छुट्टिन्छु। नमस्ते।